आज यस सेवामा आउनुभएकाहरू साथै आजको सेवा जुम युट्युब मार्फत जोडिनुभएका सबैलाई, नयाँ पुराना यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। मैले आज परमेश्वरको वचनको शीर्षक प्रेमको व्यवहारमा अघि बढौँ भन्ने सम्बन्धमा लिएर आएको छु, तयार गरेको छु। रोमी 12:9 देखि 21 पदसम्म म पढ्नेछु। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, न सराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ। कसैलाई खराबको सट्टा खराब नगर। जुन कुरा सबै मानिसको दृष्टिमा आदरणीय छ त्यसमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परम प्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। हामी छोटो प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, जो वचन तपाईँले दिनुभएको छ प्रभु, यो वचन हामीले हृदयमा लिनलाई, मनन गर्नलाई र पालन गर्नलाई तपाईँले अनुग्रह गर्नुहोस्। हाम्रो मन मस्तिष्कलाई तपाईँले खिच्नुहोस् र एकाग्र भइकन तपाईँको वचन हाम्रो हृदयमा आउन सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्छौँ। धन्यवाद चाहन्छौँ। यस समय तपाईँले लिनुहोस्। यस भवनलाई हामी एक एकलाई तपाईँको हातमा सुम्पिँदै सबै कुरा तपाईँ जिउँदो अनि पवित्र प्रभु येशू ख्रीष्टको नाउँमा आमेन, आमेन। यहाँनिर यो वचन चाहिँ पावलले लेखेका हुन् रोमीहरूलाई। यो एकदमै व्यवहारिक खण्ड पनि छ। बाइबलको महत्त्वपूर्ण भागमध्ये रोमीको खण्ड पनि एकदमै महत्त्वपूर्ण मानिन्छ। यहाँनिर व्यवहारिक कुराहरूलाई बढी जोड दिएको पाइन्छ। कसरी हामी पनि प्रेमको व्यवहारमा अघि बढ्न सक्छौँ। यदि मण्डलीमा वृद्धि आउनु हो, घरेलु सङ्गति लगायत ठाउँमा हाम्रो सङ्ख्यामा वृद्धि हुनु हो, नयाँ मानिसहरू मण्डलीमा आउनु हो भने आजको वचन हामीले व्यवहारमा लागू गर्न सक्यौँ भने अवश्य पनि तपाईँ र मेरो जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुनेछ र हाम्रो इनाम पनि ठुलो हुनेछ। यहाँनिर 12:9 पदमा नै, रोमी 12:9 नै प्रेम कस्तो प्रेम हुनुपर्छ भन्ने कुरो, प्रेम निष्कपट होस्। प्रेम चाहिँ जहाँ निस्वार्थ, यथार्थ, बनावटी नभएको हृदयको स्वच्छन्द प्रेम, जहाँ मुखले मात्र होइन तर हृदयले गरिएको प्रेम। यहाँ मैले ओठे प्रेमलाई भनेको होइन, मुखले मात्रै बिचारा भन्ने प्रेमलाई यहाँ भन्न खोजिएको होइन, तर वास्तविक प्रेम, यथार्थ प्रेम, हृदयको प्रेम चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्ने रहेछ, जुन निस्वार्थ प्रेम। अनि त्यो प्रेम हामीले जब हाम्रो व्यवहारमा लागू गर्न सक्छौँ अनि मात्रै हामी मानिसको हृदयलाई जित्न सक्छौँ, हामी व्यवहारिक जीवनमा सफल हुन सक्छौँ। यहाँनिर भनिएको छ 9 पदमा नै, जुन कुरा खराब छ त्यसलाई घृणा गर। जुन कुरा खराब छ त्यसलाई घृणा गर। हुन सक्दैन हाम्रो तपाईँ र मेरो जीवनमा के कुराहरू खराब हुन सक्छन्। हामीले यसो विचार गर्दाखेरि आउँछ गलाती 5:19 भनेको छ नि, खराब कुराहरू व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, डाहा, गुटबन्दी, पियक्कडपन, अश्लील मोजमजा इत्यादि। किनभने यी कुराहरू चाहिँ खराब गर्ने मान्छेले नै यस्तै काम गरिरहेका मान्छेलाई सोध्यो भने पनि यो खराबै हो भन्छन्, तर उनीहरूले त्यसलाई वास्ता गर्दैनन्, तर आफू त्यही काममा लागि परेका हुन्छन्। त्यसरी नै रोमी 1:29-32 पनि यहाँ यसको बारेमा हामी पाउँछौँ। रोमीको खण्ड 1:32 पनि 29-32 खराब कुराहरू के के रहेछन् यहाँ पनि छ। तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाइले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन्। योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि यी काम गर्नेहरू मात्र होइनन्, तर यस्ता काम गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्। यस्ता मानिसहरू खराब काम गरिरहेका छन्, तर त्यस्ता काम गर्नेहरूसँग यिनीहरू सहमत पनि हुन्छन्। र उनीहरूको दण्ड चाहिँ के रहेछ भने मृत्यु। यहाँ हामीले वचनमा नै देख्यौँ, उनीहरूको दण्ड चाहिँ मृत्यु हो। त्यसरी नै यहाँ रोमी 12कै म यो खण्ड खण्डमा जानेछु। जे कुरो खराब छ त्यसलाई हामीले घृणा गर्नुपर्ने, जुन कुरा हामीले हेऱ्यौँ। जुन कुरा असल छ त्यसमा लागिरहो। असल कुराहरू के हुन सक्छ? थुप्रै कुराहरू तपाईँ र मेरो दिमागमा आउन सक्छ असल कुरा भन्दाखेरि, तर परमेश्वरको वचनले भन्दाखेरि कुन कुरालाई देखाउँछ भन्दा हामी असल कुराहरू चाहिँ गलाती 5:22 पनि हामी पाउँछौँ पवित्र आत्माको फल। गलाती 5:22 हामी यहाँ पाउँछौँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम। हाम्रो जीवनको लागि यी गुणहरू असल कुराहरू हुन्। यस्ता कुराहरूलाई कुनै नियम कानुन बनाउनु पर्दैन। यो जहाँ गए पनि, जुन ठाउँमा गए पनि, जुनसुकै देशमा भए पनि यो कुरालाई असल कुरा हो भनेर कसैले पनि नकार्न सक्दैन। तपाईँ हाम्रो जीवनमा यी गुणहरू भरिपूर्ण हुनु कति असल हुने थियो। यस्ता गुणहरूको लागि हामी लागिरहनु पर्ने हुन्छ। हाम्रो जीवनको अभ्यास भइराख्नु पर्ने रहेछ। किनभने हामी असल कुराहरूमा चाहिँ लागिरहो भनेर भनेको छ। असल कुरामा लाग मात्रै भन्न पनि सकिन्थ्यो होला नि परमेश्वरको वचनले, तर यहाँनिर हेर्नु न, असल कुरा एक अर्कालाई जुन कुरा असल छ त्यसमा लागिरहो भनेर भनिएको छ। लागिरहो, लगातार यसमा दिनदिनैको जीवनमा व्यवहारमा उतारिराख भनेर भनिएको। यी असल कुराहरूमा चाहिँ हामी लागिरहनु पर्ने। त्यसरी नै यहाँ रोमी 12:10 पदमा पनि यहाँ भनेको छ, भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। यो भातृप्रेम भनेको के हो? भातृप्रेम भनेको आफ्नै रगतको नाताको प्रेम, आफ्नै दिदीबहिनी वा भाइ भाइ दाजुभाइ बीचको प्रेम, पवित्र प्रेम, सद्भावको प्रेम, असल प्रेमलाई जनाउँछ। भातृत्व, रगतको नाता। हामी पनि ख्रीष्ट येशूमा उद्धार र मुक्ति पाएकाहरू, जसरी यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरे तिनीहरूले परमेश्वरको सन्तान हुने हक प्राप्त गरे। आज हामी परमेश्वरका छोराछोरीहरू, हाम्रो ख्रीष्ट येशूको रगतले हामी धोइएकाहरू, उद्धार र मुक्ति पाएकाहरू, एउटै सन्तान हुने हक पाएकाहरूको कारणले हाम्रो पनि ख्रीष्ट येशूमा हामी बीचबीचमा पनि भातृत्वको प्रेम छ, रगतको सम्बन्ध छ, नाता छ। त्यस कारणले हामी भातृप्रेमले हामी एक अर्कालाई प्रेम गर्न सकौँ। त्यसरी नै यहाँनिर भनिएको छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर। हाम्रो मानिसको स्वभाव के हुन्छ भने सबैले मलाई आदर गरून्, सम्मान गरून्, इज्जत गरून् भन्ने स्वभाव हुन्छ। तर हामी आफूलाई त्यहाँ आदर र इज्जत गर्न जान्दैनौँ वा गर्दैनौँ, अनि कहाँबाट हुन्छ? परमेश्वरको वचनले भन्नुभएको छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर। यदि अरूबाट हामी सम्मान आदर होस् भन्ने चाहन्छौँ भने आफूले पनि अरूलाई हामीले आदर गर्नुपर्छ। तर मानिसहरू आफूलाई सम्मान गरोस् मात्रै भन्छन्।
इज्जत गरोस् भन्छन्, तर आफू अरूलाई आदर गर्दैनन्। अनि यही हो समस्या वास्तवमा। कसरी ख्रीष्ट येशूले पनि चेलाहरूलाई एउटा नमुनाको रूपमा गोडा धुनुभयो। त्यति मात्र नभएर उहाँले आफ्नो तौलियाले धोएको गोडा पुछिदिनु पनि भयो। ख्रीष्ट येशूले एउटा नमुना तपाईँ र मेरो निम्ति दिनुभएको छ। उहाँले मुखले मात्रै अर्थी उपदेश आफ्नो चेलाहरूलाई दिन सक्नुहुन्थ्यो, दिइरहनु भएको थियो कति कुराहरू उहाँले आफ्नो चेलाहरूलाई आफ्नो जीवनकालमा, तर उहाँले त्यति मात्र नभएर कति कुराहरू उहाँले गरेर देखाउनु भयो कि तपाईँ र मेरो यो यस्तो कुराहरू पनि गरेर देखाइने कुराहरू, व्यवहारद्वारा देखिने कुराहरू रहेछन्, मुखले मात्रै भनेर नहुने रहेछ। कति हामी व्यवहारिक जीवनमा जिएका छौँ। स्वयं ख्रीष्ट येशूले पनि गरेर देखाउनु भएको कुराहरू हामी यहाँ पाउँछौँ। त्यसरी नै यहाँनिर 11 पदमा, 12 को 11 पदमा, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रह भनेछ। जोशमा पछि नहट। हामी इसाईहरू हरेक कुरामा जोसिलो हुनुपर्ने। जोस जाँगर नभएको मानिसले अरूलाई प्रभाव पार्न र आकर्षित गर्न सक्दैन। कुनै एक्सन नभएको वा निराश मान्छेको कुरा कसैले पनि सुन्दैन वा उसले अरूलाई प्रभाव पार्न सक्दैन। किनभने यदि हामी अरूलाई प्रभाव पार्नु हो भने तपाईँ र म जोसिलो हुनुपर्छ। निराश भएको मान्छे, हताश भएको मान्छे, आहारको मानिसले कसैलाई केही कुरा बतायो भने त्यसको कुरा मानिसहरूले ध्यान दिएर सुन्दैनन्। किनभने ऊ आफै त निराश छ भने अरूलाई उसले कसरी उत्साह दिन सक्छ, कसरी उसले नयाँ कुराहरू गर्न सक्छ। त्यस कारण पहिलो कुरो आफू जोसिलो हुनुपर्ने रहेछ। त्यसमा परमेश्वरले वचनमा भन्नुभएको छ, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, पवित्र आत्मामा बलेको जीवन, ज्योति दिएको जीवन। किनभने स्वयं ख्रीष्ट येशू पनि संसारको ज्योति हुनुहुन्छ नि। हामी उहाँका ज्योतिहरू हौँ नि, हामी ज्योतिका सन्तानहरू। हाम्रो जीवन त प्रज्वलित जीवन हुनुपर्ने, अनि हामी प्रभुको सेवा गर्न सक्छौँ। यदि तपाईँ र म पनि सुसमाचारमा गयौँ भने तपाईँ र मेरो जीवन पनि एकदमै निराश भएर, लुत्रे झाम्रे भएर गयौँ भने तपाईँ र मेरो कुरा अरूले सुन्छन्? पक्कै पनि सुन्दैनन्। सुनिहाले पनि त्यो कुराले अरूलाई प्रभाव पार्दैन। यदि हामी सुसमाचारमा होस् या अरू कुनै सेवा सङ्गतिमा नै या कुनै मानिसहरूलाई भेट्दा नै किन नहोस्, तर हामी जोसिलो छैनौँ भने मानिसले हाम्रो कुरा सुन्दैनन् अनि तपाईँ र मैले मानिसहरूलाई प्रभाव पार्न सक्दैनौँ। त्यस कारण हाम्रो जीवन चाहिँ जोसिलो हुनुपर्ने, पवित्र आत्मामा प्रज्वलित हुने जीवन रहेछ हामीले। अनि मात्रै हामी प्रेमको व्यवहार देखाएर हामी मानिसहरूलाई प्रभुको राज्यमा जित्न सक्छौँ या आफै पनि विजय जीवन जिउन सक्छौँ। अनि त्यसरी नै रोमी 12:12 पदमा पनि यो मुख्य खण्ड चाहिँ यो 12:12 छ। आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। यो आफ्नो आशामा आनन्द गर भनेको कुरो के होला? किनभने आज हामी ख्रीष्ट येशूमा उद्धार र मुक्ति पाएकाहरू, अनन्त जीवन पाएकाहरू, पाप क्षमा पाएकाहरू। यदि हामी पाप क्षमा पाएका छौँ भने हाम्रो आशा चाहिँ के हो भने अनन्त जीवनको आशा पनि हो। हामी त्यो आशामा हामी आनन्द गर्न सक्छौँ। मैले मुक्ति पाएको छु, परमेश्वरले मलाई संसारदेखि बोलाएर ल्याउनु भयो र उहाँले मलाई आफ्नो सन्तान बनाउनु भयो, निज प्रजा बनाउनु भयो। उहाँले आफूलाई तपाईँ र मलाई यस संसारमा राजदूत बनाएर राख्नु भएको छ। हामी त्यो आशामा आनन्द गरौँ। आज संसारका मान्छेहरूले आनन्द केमा गर्ने? उनीहरूलाई आधार छैन, तर तपाईँ र मेरो निम्ति त आधार छ नि। किनभने हामीले ख्रीष्ट येशूलाई चिनेका छौँ, हाम्रो अनन्त जीवन छ। यो संसारको जीवन त एक दिन नाश भएर जान्छ, तर हामीले अनन्त जीवन कहिल्यै पनि नाशवान जीवन पाएका छौँ। त्यो नाशवान जीवन हामीले पाएको कारणले हामी त्यो हाम्रो आशाको आनन्द हो, हाम्रो अहिलेको आनन्द हो। त्यसले जब हामी यो आनन्द सम्झौँ भने तपाईँ र मलाई शक्ति प्रदान गर्छ, बल दिन्छ, उत्साह दिन्छ, जोस र जाँगर दिन्छ अरे। अनि जब यहाँनिर भनिएको छ सङ्कटमा धैर्य धारण गर, हो तपाईँ र मलाई जीवनमा हरेक प्रकारका समस्याहरू आउँछन्, किनभने तपाईँ र म नि शरीरमा छौँ, संसारमा छौँ। सधैँ हाम्रो जीवनका गतिविधिहरू एकनासको हुँदैनन्। कहिलेकाहीँ आपद विपद कुराहरू, अभाव, घटी, कमी, असफलता, रोग, बिमार, धेरै कुराको सामना गर्नुपर्छ नै। त्यस्तो अवस्थामा हामी कहिलेकाहीँ हामीलाई सङ्कट आउँछ अनि हामी आत्तिन्छौँ, रुन्छौँ, कराउँछौँ, प्रार्थनाको गुहार माग्छौँ।
साथीभाइ इष्टमित्रहरूलाई कुरा बताउँछौँ। तर यहाँनिर यस्तो अवस्थामा कतिपय मान्छेहरूले धैर्य पनि गुमाउँछन्। त्यसो कारणले सङ्कष्टमा धैर्य धारण गर। कतिपय अवस्थामा हामी पर्खन सक्दैनौँ, त्यसैले परमेश्वरको वचनले भन्नुहुन्छ सङ्कष्टमा धैर्य धारण गर। हो, हामीलाई सङ्कष्ट आउँछ, आउँदैन भनेको छैन, दुःख हुँदैन भनिएको छैन। परमेश्वरको वचनले भन्नुभएको सङ्कष्टमा हामीले धैर्य धारण गर्नुपर्ने, आफ्नो आशामा आनन्द गर्नुपर्ने। अनि जब हामी सङ्कष्टमा धैर्य धारण गर्न हामी कसरी सक्छौँ? निरन्तर निरन्तर प्रार्थनामा लागिरहन पर्ने। यहाँनिर भन्न सकिन्थ्यो होला प्रार्थनामा लाग या प्रार्थना गर पनि भन्न सकिन्थ्यो। किन परमेश्वरको वचनले यहाँनिर तपाईँले 12:12 हेर्नुभयो भने आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। निरन्तर भन्ने पनि लगातार हो, लागिरह भन्ने पनि लगातार हो। यहाँ एकदमै जोड दिएको छ। तपाईँ र मेरो जीवन चाहिँ दिनदिनैको जीवन हर समयमा हामी निरन्तर निरन्तर प्रार्थना गरिराख्नुपर्ने रहेछ। हामी आफ्नो आशामा आनन्द गरिरहनु पर्ने, त्यसरी नै सङ्कष्टमा धैर्य धारण गर्नुपर्ने, अनि निरन्तर प्रार्थनामा लागिरह्यौँ भने अवश्य पनि हामी विजयी जीवन जिउन सक्छौँ। त्यसरी नै रोमी 15:13 पद पनि हामी हेर्नेछौँ। रोमी 15:13, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। हाम्रो परमेश्वर आशाको परमेश्वर, आशा मात्र होइन, वर्तमानमा पनि उहाँले तपाईँ र मलाई आशिष दिनुहुने परमेश्वर, अनन्त जीवनमा पनि उहाँले दिनुहुने हाम्रो आशाको परमेश्वर। यो कुरो हामी विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले हामीलाई भरिपूर्ण गरिदिनुहुन्छ उहाँले, अनि हामी शक्ति प्राप्त गर्छौँ। पहिलो कुरो त हामी बाँच्नुपर्ने रहेछ, अनि त्यसपछि बचाउने, बाँच अनि बचाऊ। जब हामी शक्तिशाली हुन्छौँ अनि जब हामी विजयी जीवन जिउन सक्छौँ। जब हामी आफ्नो आशामा आनन्द गर्छौँ शक्ति प्राप्त हुन्छ नै। जब धैर्यमा सङ्कष्टमा धैर्य धारण गर्छौँ त्यसले हामीलाई सहने शक्ति क्षमता वृद्धि गर्छ, अनि त्यो क्षमता प्राप्त गर्नको निम्ति हामी निरन्तर प्रार्थनामा लागिरहन्छौँ। मलाई यस समयमा एउटा घटनाको याद आयो। 28 वर्ष अगाडि 1997मा हामी एउटा जेलको सेवकाईको निम्ति उता मुगुको विभिन्न कारागारमा नै गएका थियौँ। त्यो सिलसिला चाहिँ मुगुको जेलमा त्यहाँनिर सेवकाई गरेर अनि त्यहाँको कति कुराहरू रिसर्च अनुसन्धान गर्ने कुराहरू थियो। अनि त्यो सकेर हामी मुगुबाट त्यो दिनको यात्रा चाहिँ हाम्रो जुम्ला आउनुपर्ने थियो हिँडेर। अनि त्यसपछि बिहानको खाना खाइवरी हामी सबै तयार भएर रुबेन, हाम्रो एल्डर रुबेन प्रधान र म, हामी दुईजना अनि एकजना हाम्रो साथी हुनुहुन्थ्यो हामीलाई सहायता गर्ने। अनि हामी तिनजना चाहिँ खाना खाएर हामी अब मुगुबाट जुम्ला जानलाई हामी लाग्यौँ। अनि पहाडको बाटो थियो, डाँडा काँडा भएर जानु पर्थ्यो। अनि त्यो दिन बिहान त ठिकै थियो जाने बेलामा, तर जब हामी हिँडेको 2 घन्टा जति भएपछि त्यहाँनिर हिउँ पर्न थाल्यो। अनि हिउँ यति धेरै बाक्लो पर्दै गयो पर्दै गयो, हामीसँग खासै त्यस्तो छाता पनि केही थिएन, तर पनि साधारण लुगा नै थियो, निकै जाडो पनि थियो। अनि हामी अब केही समयपछि त हिउँ रोकिन्छ होला भन्दै थियौँ। त्यहाँपछि जाँदा जाँदै हामी 2 घन्टा जति हिँडेपछि झन् हिउँ बढेर गयो। अनि हामी हिँड्ने बाटो पनि सबै मेटियो गोरेटो। अनि कता जाने, उत्तर दक्षिण कहाँ पनि जाने थाहा भएन। अब एकदमै सेता पहाडहरू मात्रै हाम्रो अगाडि छन्, कता जाने हामीले एकदमै बाटो पनि अब बिराउने भन्ने डर, कतै खरपसमा परिने कि डर। अनि त्यसपछि हामी एउटा भारी बिसाउने ठाउँ, चौतारो जस्तो ठाउँमा भरियाहरू बस्ने ठाउँ जस्तो ठाउँबाट भेट्यौँ। अनि त्यहाँ धेरै बेर बस्यौँ। 1 घन्टा भयो, 2 घन्टा भयो, हिउँ रोकिएला भने रोकिएन। हामीलाई मनमा नै धेरै कुराहरू मनमा लाग्यो, शङ्का लाग्यो। मेरो मन पनि निकै डराएको थियो, अनि रुबेन दाईको मन पनि धेरै डराएको रहेछ। अनि हामी धेरै अल्तालिएका थियौँ भित्रभित्रै। अनि हतपत एउटा हामीलाई विचार आयो, हामी प्रार्थना गरौँ, किनभने हामी त्यो बेलामा सङ्कष्टमा थियौँ। अनि कति कुरा बा यहीँ नै यो शरीर बितिजाने हो कि भन्ने पनि डर भयो। अब दिनभरि नै हिउँ पऱ्यो भने त अब कहाँबाट जाने, फर्केर जाउँ पनि बाटो उता नि मेटियो, अघि बढौँ भन्यो भने बाटो मेटियो। अनि उता पहिले पनि नगएको, पहिलोचोटि गएको ठाउँ कता उत्तर कता दक्षिण, कहाँ गएर कुन बाटो पुगिन्छ त्यो पनि थाहा छैन। अनि एकदमै निराश भयौँ हामी, एकदमै सङ्कष्टको महसुस गऱ्यौँ। अनि त्यस बेलामा मलाई परमेश्वरको वचनको याद आयो। भजन सङ्ग्रह 121 1 र 2 पद, जब म आफ्नो आँखा पर्वतहरूतिर उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ?
मलाई गुहार स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परम प्रभुबाट आउँछ। कति ठुलो गुहार। जब हामीले त्यो हिमालको पहाडलाई हेरेर गुहार कहाँबाट आउँछ भनेर यो पदलाई दाबी गरेर प्रार्थना गऱ्यौँ, अनि प्रार्थनाप्रति धैर्य गर्ने कुराहरू आयो। हामी पर्ख्यौँ 10 मिनट 15 मिनट, त्यसपछि आधा घन्टा 1 घन्टा बित्यो, कहीँ केही खबर छैन। अनि पछिबाट त्यही 1.5 घन्टा पछिबाट हामीले टाढा क्षितिजबाट दुईजना बक्खु ओढेर झोला जस्तो बोकेर अनि हाम्रो नजिक बाटोतिर आउँदै गरेको हामीले देख्यौँ। अनि हामीलाई आशा लाग्यो, अनि सङ्कट हाम्रो टर्यो भन्ने हामीलाई आशा लाग्यो। अनि जब त्यो मान्छे हराउँछ कि बिलाउँछ कि भन्दै थियौँ, टाढाबाट घुम्नु ओढेको मान्छे पनि प्रष्ट देखिएको थिएन। अनि पछिबाट त्यो दुईजना मान्छे हाम्रो नजिक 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 आउँदै थियो। अनि पछिबाट मनमा नै हामीले प्रभुलाई धन्यवाद चढायौँ। अनि उनीहरूकै साथ लागेर हामी राति 5-6 घन्टाको बाटो वास्तवमा 8-9 बजेतिर मात्रै जुम्ला पुग्यौँ। यति थाकेको थियौँ कि हैरान, तर पनि परमेश्वरले हाम्रो सङ्कष्टबाट उतारिदिनु भयो, हाम्रो प्रार्थना सुनिदिनु भयो। सङ्कष्टमा धैर्य धारण गर्यो। हामी सायद सङ्कष्टमा धैर्य धारण नगरेको भए हामी जे पनि गर्न सक्थ्यौँ होला, जे पनि हुन सक्थ्यो। हामी आफ्नै प्रयासमा हिँड्न थालेको भए सायद हामी खरपसमा डुबेर पनि मर्न सक्थ्यौँ होला, बाटो बिराएर पनि हामी त्यहाँनिर अन्त्य हुन सक्थ्यौँ होला। तर पनि धैर्य धारण गरेको हुनाले र प्रार्थना गरेको हुनाले परमेश्वरले हाम्रो प्रार्थना सुनिदिनु भयो। यहाँनिर म रोमी 12:13 पद पनि पढ्नेछु। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। सन्तहरूको खाँचोमा सहायता गर्नु कुरो चाहिँ हाम्रो एउटा, हामी विश्वासी विश्वासीहरूको बिचमा, इसाई इसाईहरूको बिचमा हामी एकअर्कालाई सहायता गर्नुपर्ने रहेछ। हुनसक्छ आर्थिक सहायताको कुरो होला, प्रार्थनाको सहायताको कुरा होला, उत्साह दिने, हौसला दिने सहायताहरू होला। यस्तो कुराले हामी एकअर्कामा पनि हामी विश्वासीहरू सन्तहरू हौँ। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। अतिथि आदर गर्ने कुराहरू सत्कार गर्ने हाम्रो संस्कार हो। आफूलाई भन्दा अरूलाई आदर गर्ने, इज्जत गर्ने हाम्रो व्यवहार हो। अतिथि भनेको पाहुनालाई वास्ता गर्ने, इज्जत गर्ने, सम्मान गर्ने आदि व्यवहारहरू हुन्। जसरी हामी बोली वचनद्वारा, खानपिनद्वारा पाहुनालाई इज्जत गर्छौँ, सत्कार गर्छौँ, त्यो हाम्रो जीवनशैली हुनुपर्छ। इष्टमित्र दाजुभाइ जोसुकै किन नहोस् या अइसाई साथी मित्रहरू नै किन नहुन्, हामीले सत्कारको धर्म कायम राख्नुपर्छ। हामीले अरूलाई, अरू समुदायबाट वा अरू मानिसहरूबाट पनि सत्कार सम्मान गर्ने कुराहरू सिक्नु पनि पर्छ। र हाम्रो जे असल छ, राम्रो बेस्ट प्र्याक्टिस भन्छौँ नि हामी, जे राम्रो कुराहरू चाहिँ हामी सिकेर मानिसहरूलाई सत्कार गर्ने कुरा चाहिँ हाम्रो जीवनबाट झल्किनुपर्छ। सम्मान गर्ने कुराहरू, आफूलाई भन्दा अरूलाई इज्जत गर्ने कुराहरू। फिलिपीको 3 पद पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु। फिलिपी 2:3 र 4 पद। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। यहाँनिर भनिएको छ नि, स्वार्थ वा अहङ्कारमा गरेको काम चाहिँ बिग्रन सक्छ, त्यसले परमेश्वरलाई इज्जत दिँदैन नै। त्यस कारणले नम्रतामा एउटाले अर्कोलाई इज्जत गर, सम्मान गर भनेर परमेश्वरको वचनले तपाईँ र मलाई भन्नुभएको छ। त्यस कारणले हामीले यो कुरो पनि एकदमै याद गर्नुपर्ने रहेछ। त्यसरी नै हामी 14 पद, 12:14 पद पनि हामी हेर्नेछौँ। यहाँनिर तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ नसराप। खेदो गर्नेहरूलाई आशीर्वाद देऊ नसराप। किनभने सामान्यतया मानिसहरूले खेदो गर्नेहरूलाई सराप्छन्, कुभलो चिताउँछन्, त्यो स्वाभाविकै हो। किन उसलाई त्यस मानिसले खेदो गर्यो, त्यो स्वाभाविकै हो। आइलाग्नेलाई जाइलाग्ने भन्छ नि। खेदो गर्नेहरूलाई नसराप। तर यहाँनिर परमेश्वरको वचनले भन्छ, हामी इसाईहरूलाई परमेश्वरले भन्नुहुन्छ आशीर्वाद देऊ, प्रार्थना गरिदेऊ।
हो, हामी संसारका मानिस र हामीमा फरक छ, यही फरक छ। उनीहरूले आइलाग्नेलाई जाइलाग्छन्, तर हामी उनीहरूलाई प्रार्थना गरिदिन्छौँ, आशीर्वाद दिन्छौँ। किन? उनीहरूले परमेश्वरलाई चिनेका छैनन्, परमेश्वरको व्यवहार गुण उनीहरूको जीवनमा छैन। त्यस कारणले उनीहरूलाई जे मन लाग्यो त्यही गर्छन्। उनीहरू अन्धकारको शक्तिमा हिँडेका मानिसहरू, फराकिलो बाटोमा हिँडेका मानिसहरू। तर हामी त्यसरी एउटै जुवामा हामी नारिन सक्दैनौँ। हामी त परमेश्वरका सन्तानहरू, ज्योतिका सन्तानहरू, हामी अनन्त जीवन पाएकाहरू, हामी आशामा आनन्द गर्नेहरू। त्यस कारणले हाम्रो व्यवहार चाहिँ उनीहरूलाई आशीर्वाद दिनुपर्ने, प्रार्थना गरिदिनुपर्ने। अनि त्यसरी नै यहाँ 15 पदमा भनेको छ, 12:15, आनन्द गर्नेहरूसँग आनन्द गर। जब हामी बिचमा नै, सन्तजनहरूको बिचमा, विश्वासीजनहरूको बिचमा हामी एकअर्कामा आनन्द छ भने हामी आनन्द गर्छौँ, एकअर्कालाई उत्साह दिन्छौँ, बधाई दिन्छौँ, शुभकामना दिन्छौँ, आनन्द गर्नेहरूसँग आनन्द गर्छौँ। त्यसो भनेर आनन्द गर्ने ठाउँमा गएर हामी धुरु धुरु रोइदियौँ भने के हुन्छ होला? तर त्यो त डाहा गरे जस्तो हुन्छ नि। त्यस कारणले परमेश्वरको वचनले भन्नुहुन्छ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोऊ। परिस्थिति अनुसार हामी कसैलाई दुःख पर्छ, कष्ट पर्छ, वेदनामा छन् भने रुनेहरूसँग गएर हामी परिस्थिति अनुसार रुनुपर्ने रहेछ। उनीहरूलाई सान्त्वना दिनु, उनीहरूलाई साथ सहयोग देखाउने, हौसला दिने हामी इसाईहरूको गुण हुनुपर्ने रहेछ। यो हाम्रो व्यवहारिक जीवनको गुण हो। अनि मात्रै हामी प्रेमको व्यवहारमा अघि बढ्न सक्छौँ। यहाँनिर 16 पदमा भनेको छ, 12:16 एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ। हामीलाई यहाँ परमेश्वर वचनले भन्नुहुन्छ, एक अर्कामा मिलेर बस। के एक अर्कामा मिलेर बस भनेको झगडा गर भनेको हो? एक अर्काको रिस गर, कोही ठोकाठोक गर भनेको हो? हामी कतिजना यही व्यवहार गरिरहेका छौँ। वचनले एउटा भन्नुहुन्छ, हामी कामले अर्को गरिरहेका छौँ। के हामी इसाई इसाईहरू मिलेर बस्न सक्दैनौँ? यदि हो भने हामी कस्ता खालका इसाईहरू? तपाईँ र मलाई प्रश्न। परमेश्वरको वचनले त मिलेर बस्छ भन्नुभएको छ एकअर्कामा, तर हामी त्यसको ठिक विपरीत झगडा गरिरहेका छौँ, मनमुटाव गरिरहेका छौँ, एकअर्काको डाहा गरिरहेका छौँ, एकअर्काको ईर्ष्या गरिरहेका छौँ। हामी सानो घटना पनि हामी सहन सक्दैनौँ। कि हामी यही हो हाम्रो व्यवहार? त्यसो हो भने तपाईँ र म कस्तो इसाई? हामीले सोचौँ। अभिमानी नहौ, घमण्डी नहौ, आफ्नो बढाइ चढाइ नगर, नम्रताले एकले अर्कालाई सम्मान र इज्जत गर, सेखी नगर, अहङ्कारी नहौ भनेर परमेश्वरको वचनले घरिघरि तपाईँ र मलाई भनिराख्नु भएको छ। नम्रहरूको सङ्गत गर। हाम्रो जस्ताको सङ्गत गर्यो हामी त्यस्तै हुन्छौँ। नराम्रा मानिसहरूको सङ्गत गऱ्यौँ भने हामी पनि नराम्रै हुन्छौँ। यदि सन्तगणहरूको सङ्गत गऱ्यौँ भने हामीलाई ती गुणहरू आउँछन्। अहङ्कारीको सङ्गत गऱ्यौँ भने हामी अहङ्कारी नै हुन्छौँ। खराब आचरण भएका मानिसहरूको सङ्गत गऱ्यौँ भने त्यस्तै हुन्छौँ। त्यस कारणले हामी जस्ताको सङ्गत गर्छौँ त्यस्तै हुन्छौँ। सङ्गत अनुसारको गुण मिल्छ भने जस्तै होसियार हुनुपर्ने रहेछ। हामीलाई परमेश्वरको वचनले भन्नुभएको छ, सन्तहरूको सङ्गत गर, विश्वासी विश्वासीहरूको सङ्गत गर, अइसाईहरूसँग एउटै हलोमा नजोतियौ भनेको कारण पनि त्यही हो, एउटै हलोमा नजोतियौ। त्यसरी नै हामी यहाँनिर 17 पद हेर्नेछौँ 12को, कसैलाई खराबको सट्टा खराब नगर, जुन सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। किनभने आफूलाई खराब गर्ने मान्छेहरूलाई उसको पनि खराब गर्नु त सामान्य मानिसले गर्छन् नै, त्यो स्वाभाविकै पनि होला। आफूलाई कुभलो चिताउनेलाई उसले पनि कुभलो चिताउनु स्वाभाविकै होला। तर परमेश्वरको वचनले यहाँ हामीलाई के भन्नुहुन्छ? आफूलाई खराब गर्ने, कसैलाई खराबको सट्टा खराब नगर, बदला नलेऊ, बदलाको भावना तिमीले मैले लिनु हुँदैन। त्यस कारणले हामी परमेश्वरको जन भएको कारणले हामीले एकअर्कालाई आशीर्वाद दिनुपर्ने रहेछ। हाम्रो प्रयास चाहिँ जे होस्, खराबीहरूलाई असलले जित्ने, खराबीहरूलाई भलाइले जित्ने स्वभाव हाम्रो हुनुपर्छ।
जुन कुरा हामी सबै मानिसको दृष्टिमा आदरणीय छ त्यसमा लागिरह। जुन कुराहरू समाजले हाम्रो विश्वासले पत्यार गरेको कुरो, सम्मान गरेको कुरो, हामीले त्यस कुरालाई चाहिँ ग्रहणयोग्य छ भनी जानेर हामीले त्यसमा लागिरहनु पर्ने रहेछ। किनभने यो कुरो नै परमेश्वरको वचनले तपाईँ र मलाई चुनौती दिनुभएको छ। त्यसै नै 18 पदमा हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। यो किन यसरी भनियो होला? हुन सक्छ भने सबैसँग शान्तिमा बस भन्न सकिन्थ्यो होला नि, तर यहाँ किन हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। हाम्रो परमेश्वर शान्तिको राजकुमार हुनुहुन्छ। उहाँ यहोवा शालोम पनि हुनुहुन्छ, शान्तिदाता। उहाँ शान्तिदाता। यसकारण हामी सकेसम्म शान्तिमा बस्नुपर्छ। झैझगडा ल्याउने, अशान्ति मचाउने नारा जुलुस आदिमा हामी सहभागी हुन सक्दैनौँ। विरोध गर्ने आत्मा हामीमा आउनु हुँदैन। विरोध गर्ने आत्मा चाहिँ शैतानबाट आउँछ। त्यो नकारात्मक भावनाहरू चाहिँ शैतानबाट आउँछ। किनभने यहाँनिर हुन सक्छ भने भन्नेको अर्थ तपाईँ र मलाई कतिपय अवस्थामा हामी इसाई भएको कारणले पनि हामीलाई मन नपराउने मान्छेहरू थुप्रै छन्, इसाई भएको कारणले, अरू कारणले होइन। अनि यस्तो अवस्थामा हामी तिनीहरूलाई हामीले बदला लिने कुरा आउँदैन। हामी उनीहरूको निम्ति प्रार्थना गरिदिन्छौँ, उनीहरूको निम्ति हामी आशीर्वाद दिन्छौँ, विरोध गरे तापनि, किनभने उनीहरूले बुझेका छैनन्। तर तपाईँ र मलाई यो जीवनमा कहिलेकाहीँ अशान्ति त आउने नै रहेछ। त्यसो भएर परमेश्वरको वचनले भन्नुभयो नि, हुन सक्छ भने शान्तिमा बस। हामी सकेसम्म हाम्रो उद्देश्य हर प्रयास चाहिँ शान्तिमा रहने, मेलमिलापमा रहने, एक अर्कालाई इज्जत र आदर गर्ने, सम्मान गर्ने जीवनशैली हुनुपर्छ। यहाँनिर 19 पदमा पनि भनिएको प्रिय हो, एकदम नम्रतामा भनिएको छ, प्रिय हो, एकदम प्रेम गरेर प्रिय हो। आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। तपाईँ र मलाई जब मानिसहरूले खेदो गर्छन् बिना अनाहकमा, तपाईँ र मेरो पक्षमा उहाँ लड्नुहुन्छ। किनभने तपाईँ र मलाई जब हाम्रो शत्रुको शत्रु पनि उहाँ भइदिनुहुन्छ, तपाईँ र मेरो पक्षमा हाम्रो शत्रुको शत्रु भइदिनुहुन्छ उहाँ। तपाईँ र मलाई जब मानिसहरूले घृणा गर्छन्, दुर्व्यवहार गर्छन्, परमेश्वरलाई रिस क्रोध जाग्ने रहेछ, उहाँलाई दुःख लाग्ने रहेछ। त्यस कारणले यहाँ भनिएको छ नि, परमेश्वरको क्रोधमा छोडिदेऊ रे, तिमी आफै अगाडि बढेर बदला नल्याऊ, मेरो क्रोधमा छोडिदेऊ, म तिम्रो पक्षमा बदला लिन्छु। तपाईँ र मलाई कसैले अन्याय अत्याचार गर्छन् भने परमेश्वरको हृदयलाई दुःख लाग्ने रहेछ। त्यस कारण यहाँ क्रोध भनियो नि, परमेश्वरको क्रोध। हाम्रो परमेश्वर पनि क्रोधी हुनुहुन्छ, उहाँ न्यायकर्ता पनि हुनुहुन्छ। सबैजनाको, अइसाई होस् इसाई, सबैको उहाँ न्यायकर्ता हुनुहुन्छ। उहाँको हातमा न्यायको दण्ड छ। त्यस कारणले उहाँले भन्नुभयो, तिमीहरूलाई घृणा गर्नेहरूको निम्ति मेरो क्रोधमा छोडिदेऊ, म बदला लिनेछु, तिमी आफैले केही नगर। परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यस कारणले यहाँनिर हितोपदेश 3:5 पनि म पढ्नेछु। हितोपदेश 3:5, हितोपदेश 3:5, हितोपदेश 3:5। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। सारा हृदयले परमेश्वरमा भरोसा राख्ने, आफ्नै समझ शक्तिमा भर नपर, म तिम्रो निम्ति बदला लिन्छु भनेर परमेश्वरले भन्नुभएको कुराहरू हामी यहाँ पाउँछौँ। यहाँनिर हामीले अघि हेऱ्यौँ, यहाँ 20 पदमा, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। हो, हामीलाई कुभलो चाहने मान्छेहरू, हामीलाई दुर्व्यवहार गर्ने मान्छेहरू थुप्रै भेटिन्छन्।
खराब कुराहरूले हामीलाई हानि गरे तापनि हामी निराश हुनु हुँदैन। यसमा निरन्तर हामी परमेश्वरलाई प्रार्थना गऱ्यौँ भने, उनीहरूलाई भलाइ गर्ने हामी गऱ्यौँ भने अवश्य पनि परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ। किनभने ख्रीष्ट येशूले पनि स्वयं क्रुसको मृत्युद्वारा संसारलाई जित्नुभयो। क्रुसको प्रेमद्वारा उहाँले संसारलाई जित्नुभयो। आज तपाईँ र मेरो पाप अधर्महरू क्षमा भएका छन्। त्यसरी नै हामी खराबीबाट पराजित हुने छैनौँ। यहाँ हितोपदेश 25:21 पद पनि म पढ्न चाहन्छु। हितोपदेश 25:21, हितोपदेश 25:21। यहाँनिर भनिएको छ, यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खान भोजन दे, यदि त्यो तिर्खाएको छ भने त्यसलाई पिउन दे। यहाँनिर कडा आज्ञा गरेर भनिएको छ, खाना दे, पिउन दे। खाना देऊ पिउन देऊ पनि भन्न सकिन्थ्यो, खाना दिनुहोस् पिउन दिनुहोस् पनि भन्न सकिन्थ्यो। यहाँनिर एकदम कडा आज्ञा, खाना दे पिउन दे। यदि हामीले पनि खराबीबाट पराजित नभइकन भलाइले जित्नु हो भनेदेखि हामीले आफ्नो शत्रुलाई भोकाएको छ भने खाना दिउँ। फेरि तपाईँको शत्रु एकदमै भोकाएको अवस्था छैन, एकदमै अगाएको अवस्थामा तपाईँ खाना खान आउनुहोस् भन्यो भने त्यो शत्रुले सायद तपाईँले बोलाउनु भयो भने उसले मुन्टो परक्क बटार्छ होला, सुन्दैन तपाईँ र मेरो कुरो मैले भन्न खोजेको। तर हामीले अवस्था बुझेर यदि साँच्चै नै ऊ अभावमा परेको अवस्था छ, एकदमै भोकाएको अवस्थामा तपाईँले शत्रुलाई गएर खाना दिनुभयो भने उसले खान्छ लाचार भएर। अनि यसो गऱ्यौँ भने उसको टाउकोमा यहाँनिर भनिएको छ नि आगोको भुङ्ग्रो थुपारे जस्तै हुन्छ अरे। सायद त्यतिखेर त्यो शत्रुले तपाईँ र मलाई केही नभन्ला, तर त्यो घटना चाहिँ उसले कहिले पनि बिर्सन सक्दैन। त्यसरी गरेको सेवा। त्यस कारण हामी खराबीलाई भलाइले जित्ने मानिसहरू हौँ। त्यस कारणले परमेश्वरले भन्नुभएको कुरा छ, ख्रीष्ट येशूले जसरी संसारलाई क्रुसको मृत्युद्वारा जित्नुभयो, हामी पनि त्यसरी नै मानिसहरूलाई प्रेमको व्यवहार देखाएर जित्न सक्छौँ। मण्डलीमा हामी यसरी धेरै आशिष ल्याउन सक्छौँ। जब तपाईँ र मेरो व्यवहार परिवर्तन हुन्छ अनि मानिसहरूले देख्नेछन्, अइसाई मानिसहरूले हुनसक्छ, विश्वासी इसाईको बिचमा पनि हुनसक्छ। हामी अनि जीवन परिवर्तन र व्यवहारद्वारा नै हामी परमेश्वरको राज्यमा मानिसहरूलाई ल्याउन सक्छौँ। सुसमाचारलाई अझै तपाईँ र मेरो जीवनमा प्रभावकारी बनाउन सक्छौँ, जसले गर्दा मानिसहरूले परमेश्वरको वचनमा गम्भीर भएर सुन्नेछन्, परमेश्वरको राज्यमा आउनेछन्। त्यस कारण हामी एकदमै होसियारी हौँ। हाम्रो व्यवहारिक प्रेममा हामी अघि बढ्न सकौँ। पहिलो कुरो त हामी आफैमा बलियो हुनुपर्ने रहेछ, जुन रोमी 12:12 पद, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर निरन्तर लागिरह। अनि यति गऱ्यौँ भने अवश्य पनि हामी प्रेमको व्यवहार देखाएर हामी सबै मानिसहरूलाई जित्न सक्छौँ। त्यस कारणले म यहाँहरूलाई भन्न चाहन्छु, रोमी 12:12 खण्ड पनि आफ्नो, म यहाँहरूलाई मैले जे भन्छु तपाईँहरूले त्यो दोहोऱ्याउनुहोस्। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। यो चाहिँ हाम्रो जीवनशैली हुनुपर्छ। अनि हामी प्रेमको व्यवहार देखाएर मानिसहरूलाई हामी जित्न सक्छौँ। पहिलो कुरो आफू बलियो हुनु पर्यो, अनि त्यसपछि हामी मानिसहरूलाई प्रेमको व्यवहारले जित्न सक्छौँ। र अब म बाँकी समय हाम्रो आदरणीय गुरुबा अशोक मुखियालाई।